नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्दचौतारीमा। म रेणुका भट्टराई। नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम आज हामीले देवकोटा विशेष जयन्ती कार्यक्रम बनाउन लागिरहेका छौँ र हामीसँग यति बेला हुनुहुन्छ देवकोटा साहित्य प्रतिष्ठान, महाकवि देवकोटा साहित्य प्रतिष्ठानका प्रमुख र लामो समयदेखि देवकोटा साहित्य प्रतिष्ठानबाट देवकोटाकै विषयमा अध्ययन अनुसन्धान गरिरहनुभएका अध्येता हामीसँग उपस्थित हुनुभएको छ। उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ वरिष्ठ साहित्यकार रत्ननिधि रेग्मी शुक्राचार्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा।
नमस्कार।
आज हामी देवकोटा विशेष जयन्तीमा छौँ र यहाँ संयोगले पनि देवकोटा साहित्य प्रतिष्ठान सञ्चालन गरिरहनु भएको छ र महाकवि देवकोटाका विषयमा यहाँले निकै अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ। यहाँ अध्येताका रूपमा पनि परिचित हुनुहुन्छ। आज देवकोटालाई सम्झिरहँदा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मदिनमा उहाँलाई हार्दिक श्रद्धा सुमनसहित यहाँलाई यस कार्यक्रममा उपस्थित गराउन पाउँदा हामी अत्याधिक खुसी भएका छौँ र यहाँले यति बेला देवकोटालाई सम्झिनु पर्दा कसरी सम्झनुहुन्छ?
महाकवि सबभन्दा पहिला नेपालबोर्डर टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा म हार्दिक नमन गर्दछु। हामीले महाकवि देवकोटालाई एकजना परिवर्तनकामी कविका रूपमा पाउँछौँ, एउटा भाषाका विराट प्रतिभाका रूपमा पाउँछौँ, अनि मानिसका दुःख सुखका गीत गाउने गायक कविका रूपमा भेट्छौँ र कतिपयले त प्रमिथसँग तुलना गरेका छन्, कतिपयले कालिदाससँग तुलना गरेका छन्, कसैले सेक्सपियरसँग तुलना गरेका छन्। आखिरमा हामीले जेमा तुलना गरे पनि महाकवि देवकोटा मैले अब साहित्यमा अध्ययन गर्दा चाहिँ एक अद्भुत लेखकका रूपमा म चाहिँ कविका रूपमा भेट्छु। उहाँ कविका साथै निबन्धकार, उहाँको अनुवाद शैली पनि त्यत्तिकै उच्च कोटिको थियो र उहाँको फेरि त्यो प्रबन्धमा पनि उत्तिकै बेजोड शिल्पी थियो। त्यस कारणले देवकोटा महाकाव्यका त युगान्तकारी प्रवर्तक नै हुनुभयो। त्यसले गर्दाखेरि देवकोटाको एक क्षेत्र मात्रै हामीले भेट्दैनौँ, धेरै क्षेत्रहरूमा उहाँको चाहिँ कलम चलेको पाइन्छ।
जस्तो अब महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली वाङ्मयको एउटा नक्षत्रका रूपमा स्थापित हुनुहुन्छ र उहाँको विषयमा जति अध्ययन गरे पनि हामी कमी नै हुन जान्छ। यहाँले लामो समय देवकोटा साहित्य प्रतिष्ठान, महाकवि देवकोटा साहित्य प्रतिष्ठानका रूपमा चाहिँ निरन्तर कार्यक्रमहरू गरिआउनु भएको छ र अहिले के भइरहेछ त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
यो के भयो भने लक्ष्मी पूजा अथवा यो दसैँ तिहारको चाहिँ लक्ष्मी पूजाका दिन प्राय देवकोटा जयन्ती मनाइन्थ्यो।
हजुर।
अनि मैले चाहिँ पछाडि यो ज्योतिष पनि पढेको हुनाले होइन, ज्योतिषमा चाहिँ गतेलाई आधार मान्छ, त्यस कारणले मैले चाहिँ यो कार्तिक 27मै जयन्ती हुनुपर्छ भन्ने अभियानका रूपमा चलाएको हो। र तिथिलाई चाहिँ हामीहरूले अब हेऱ्यो भने कहिले अब 27 गते पर्छ, अब यसपालि 18 गते पर्यो, अब कहिले 19-20मा नै परिरहेको हुन्छ। त्यस कारणले एउटा तिथि के एउटा दिनलाई मात्रै हामीले चाहिँ तोकेर भन्दा राम्रो हुन्छ, अथवा अरूहरूको पनि यति गते उति गते भनेर भनिया हुन्छ। जस्तै भानु जयन्तीमा असार 29 नै भनेर राखिएको छ। त्यसले गर्दाखेरि हामीले त्यो अभियान गरेका हौँ पहिला। अर्को कुरा के भयो भन्दाखेरि देवकोटा मैले अभियान चलाउँदाखेरि त्यस्तो अहिलेको जस्तो सर्वप्रिय मानिएको अवस्था थिएन। यो 44, 45, 46 सालमा चाहिँ हामीहरू अझ लुकी लुकी देवकोटा जयन्ती मनाउनु पर्थ्यो। केही स्कुलहरूमा हुन्थ्यो, केही कलेजहरूमा हुन्थ्यो, अहिले जस्तो राष्ट्रव्यापी हुँदैन थियो।
हजुर हजुर
त्यस बेलामा अनि हामीले यो अभियान गरियो र त्यतिखेर हामीलाई पनि कतिपयले पागल भनेरै लेखे, पागलको पछाडि लाग्ने पागल भनेर पनि लेखे होइन। तर अहिले चाहिँ देवकोटाको अवस्था सहज छ, किन सरकारले पनि अहिले केही गर्न खोजेको देखिन्छ र आम पब्लिकबाट पनि देवकोटाको महत्त्व अहिले बढी बुझिएको देखिन्छ। त्यस कारणले अहिले चाहिँ हामीले अभियान नगर्दा पनि खास फरक पर्दैन र गर्दा पनि फरक पर्दैन भन्ने जस्तो लाग्छ। तर त्यो बेलामा चाहिँ अलि अगाडिको अवस्था 15-20 वर्ष 30 वर्ष अगाडिको अवस्था चाहिँ अलिकति यति सहज थिएन।
जस्तो देवकोटालाई सम्झिँदा आम पब्लिकहरूले चाहिँ मुना मदनबाट सम्झिनुहुन्छ। उहाँको यति बेला म भन्न चाहन्छु, हातका मैला सुनका थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी बनले। जसरी मुना मदनमा होइन, मुना मदनमा उहाँका यी शब्दले चाहिँ आम पाठकहरूको मन छोएको छ र अहिलेसम्मकै सर्वाधिक प्रिय, लोकप्रिय र सर्वाधिक प्रकाशन भएर बजारमा जान सफल भएको कृतिका रूपमा मुना मदनलाई लिन सकिन्छ र यो अलावा अर्को कुनै पनि आउन सकिरहेको अवस्था छैन। यति बेला हामी दर्शकहरूलाई देवकोटालाई स्मरण गर्दै उहाँको सम्झनामा एउटा छन्द कविता सुनाउँछौँ। हजुरको एउटा छन्द कविता हाम्रो दर्शकहरूलाई सुनाइदिनु।
मुना मदन भन्नुभयो, तर मलाई चाहिँ जहाँसम्म लाग्छ महाकवि देवकोटाका शाकुन्तल पनि अब अहिले बौद्धिक क्षेत्रमा त्यत्तिकै सम्प्रेषणीय नै छ। अनि जस्तै अब यो कृषि बाला भन्ने निकै क्रान्तिकारी काव्य हो त्यो। अब महाकवि देवकोटाको आर्यघाटको प्रसङ्गलाई
हजुर हजुर
मैले चाहिँ कविता उतारेको छु, सिखणी छन्दमा छ।
हजुर हजुर।
मलाई ब्रह्माको अनुग्रह हुँदा जन्म पहिले, परीक्षा गर्दैमा जुनी बिति गयो व्यर्थ अहिले। गरौँ भाषा सेवा भनिकन रह्यो ध्येय कविको, गए आमा मेरो भुवनभरिको भोग सकियो। हिमाली यो माटो पुलकित तथा उर्वर हुँदा, पिए पानी नौलो सुखसित रमे ज्ञान नहुँदा। यसो हाँस्दै खेल्दै गरिकन उसै जीवन गयो, गए आमा मेरो भुवनभरिको भोग सकियो। पढे धेरै लेखे विविध थरीका ज्ञान नहुँदा, हिँडे बाटो त्यस्तै कठिन स्थितिको लक्ष्य नहुँदा। पलायो आयो त्यो जब जब ममा ज्ञान भरियो, गए आमा मेरो भुवनभरिको भोग सकियो। म जान्ने सुन्ने हुँ भनिकन थियो गर्व पहिले, हटे झैँ हल्का भो तुजुक मनको भित्र अहिले। चिताको आगो झैँ पलक भरमै खेल सकियो, गए आमा मेरो भुवनभरको भोग सकियो। छयो पृथ्वी भन्थे फगत महिमा गोल सरीको, समस्याले चेप्टो परिकन रह्यो काल कलिको। सबैभन्दा लाग्थ्यो मकन दिलमा धर्म बलियो, गए आमा मेरो भुवनभरको भोग सकियो। समानै हुन् प्राणी जगतभरिका मानिस धरी, दयाले मायाले अरू कन कुनै भेद नगरी। बनाऊ झैँ लाग्थ्यो सुरपुर यही विश्वभरिको, गए आमा मेरो भुवनभरिको भोग सकियो। हटाऊ यो मैलो कलुषित पखालिकन नयाँ, सपारो मान्छेको मगज पनि होस् सुन्दर मना। भनी आए गाए प्रथम कविको गान रसिलो, गए आमा मेरो भुवनभरको भोग सकियो। चराको चिचीमा चलमल चली चाल रविको, धराको गानामा धर धर खोली छाल कविको। जवानी उड्दो गगन निसीमा शब्द कुहिरो, गए आमा मेरो भुवन भरको भोग सकियो, नजानुन् मान्छेले भनिकन रहे गुप्त वनमा, नदेखुन् लाग्दो यो अलिकति कुनै दाग मनमा, मदानी झैँ चल्दै फिर फिर गरी मस्त घुमियो, गए आमा मेरो भुवनभरिको भोग सकियो। म जन्मे नेपाली विपुल धरती शान्त स्थलमा, बढे हुर्के खेले तल तल डुबे स्वच्छ जलमा, हराए आफै नै तह तह परी भाव गहिरो, गए आमा मेरो भुवनभरिको भोग सकियो। बिदाको यो बेला बर बर गुडुन आँसु भवमा, टिकै होस् माटोको शुभ दिन घडा मर्त्य भरमा, बजोस् बाजा साथै शुभ जल मिलोस् माथ भरिलो, गए आमा मेरो भुवनभरिको भोग सकियो। बिदा देउन् आमा घर घर बजोस् मङ्गल ध्वनि, सबै हाँसुन् खेलुन् मनप्रिय बनुन् भव्य बनी, जपुन् यो बेलामा शिव शिव सुनो कान बैरो, गए आमा मेरो भुवनभरिको भोग सकियो। प्रतिज्ञा बाँकी छन् जति पनि अझै पूर्ण हुनमा, फिरौँला फेरि यो जगत रहँदा जन्म लिनमा, सलामी टक्र्याए जन जन विषय अन्तिम हो, गए आमा मेरो भुवनभरको भोग सकियो, गए आमा मेरो भुवनभरको भोग सकियो। धन्यवाद।
असाध्य सुन्दर कविता को लागि यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ। यति बेला यहाँ हामीले यहाँहरूलाई यस कार्यक्रम मार्फत देवकोटा जयन्ती विशेष कार्यक्रम देखाइरहेका छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार र देवकोटाकै अभियानमा निरन्तर लागिरहनुभएका रत्ननिधि रेग्मी शुक्राचार्य हुनुहुन्छ। र अझै हामी आज देवकोटा जयन्ती विशेष कार्यक्रममा देवकोटालाई सम्झँदै यहाँका सिर्जना नै वाचन गर्नेछौँ। फेरि हजुरसँग कुन सिर्जना छ यति बेला हामी दर्शकहरूलाई अझै सिर्जना नै सुनौँ।
अब यसो देवकोटाको बारेमा त अब धेरै खालले लेखिएको छ, तर मैले त्यो पहिला पहिला लेखेकाहरू सुनाउँदैछु अहिले।
हजुर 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 हुन्छ।
एउटा चाहिँ कस्तो भने अब कस्तो आकृति भनेर चाहिँ अब एउटा यस्तै खालले लेखेको छ। अब अहिलेको हिसाबमा चाहिँ
देवकोटालाई यहाँले परिकल्पना गरेर अथवा उहाँको विषयमा चाहिँ?
होइन, देवकोटाको आकृति कस्तो थियो भनेर एउटा यसरी अनेक खालले गर्दाखेरि एक खालको यो पनि लेखेको छु।
हजुर हजुर उहाँको विषयमा। हजुर हजुर
यो चाहिँ बसन्त तिलकका छन्दमा छ।
हजुर।
बत्ती धपक्क उनको मुखमा बलेको, चौडा निधार पसिना चिउँडो झरेको, छाती र काँध बलिया अथवा सुबाउ, सर्लक्क बान्की असली दुई हात पाउ, लामा र कोष रसिला अलि चङ्ख आँखा, हेर्ने निकै परतिरै गमी भाव लाखा, सल्के चुरोट सरी भई डढी काप औँला, गाम्भीर्य बाह्य प्रकृति रूप देवकोटा, भित्री भने रूप सधैँ हँसिलो उज्यालो, नेपालमाथि कहिल्यै ननिम्ने दियालो, विद्या कला सकलले परिपूर्ण बन्दा, देशै धनी भइदियो जनकाव्य लेख्दा, उनका शरीर न त भए प्रतिभा विराट, जन्मेन फेरि यतिका जनदेशभक्त, सेवी अझै यति थिए भनी साध्य हुन्न, उनको बयान नगरी जनता रहन्न, काव्यास्त्र पाणी व्रसमा बहुमोड ल्याए, नेपालको क्षितिजमा कवि झलमलाए, साहित्यको जगदरो बनी प्रेरणाले, समृद्धयुक्त हुन गो उनी जन्मनाले। माटो रहन्छ पृथ्वी जबसम्म देश, बन्दैन काल कहिल्यै उनको विशेष। जाँदैन त्यो यसा उडी तनको प्रकाश, लक्ष्मीप्रसाद सबको हृदय सुवास, लक्ष्मीप्रसाद सबको हृदय सुवास। धन्यवाद।
असाध्यै सुन्दर शब्द रचनामा देवकोटालाई मनन गर्दा सबैको मन प्रफुल्लित पनि अवश्य भयो होला, हाम्रो दर्शकहरूले पनि मन पराउनु भयो होला। यसरी देवकोटाकै विषयमा यहाँले काम गरिरहँदा र उहाँकै विषयमा कविता चाहिँ सिर्जना गर्दा कस्तो अनुभूत हुन्छ यहाँलाई?
अब यस्तो हो, अब महाकविको पछि पढ्दा मात्रै पनि कविता बन्ने। जस्तै अब उहाँ म पढ्दै थिएँ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर, अब त्यस्तै मलाई आयो के अरे यो अल्छी भए जगत नै मरुतुल्य बन्छ, गर्दा प्रयास नहुने कुन चिज हुन्छ। म अहिले पनि कविता लेख्न आएन भने देवकोटाको कविता पढ्छु। अब मेरो चाहिँ आफ्नो सानोदेखिको सोख। अब सानोमा देवकोटाजीको मुना मदन पढेँ मैले, त्यो त्यतिखेर 10-11 वर्षको थिएँ। अनि भोजपुर जिल्लामा प्रथम भएको थिएँ कवि गोष्ठीमा। त्यसमा थियो, अब गरिबलाई गरिब देख्छ धनीले हेर्दैन, धन छ पापी मन छ कली सत्य फिर्दैन। किनभने त्यो मुना मदनबाट त्यसरी आयो। अनि जस्तै अहिले पछाडि छापिएको थियो एउटा, न जात पात न मैलो हात न स्वार्थी विचार, मानिसलाई देवतै ठानी पूज्दछु संसार, दानी र ज्ञानी हे स्वाभिमानी तपस्वी स्वभाव, खड्कन्छ फेरि मलाई तिम्रो देशमा अभाव भनेर त्यो एउटा अहिले महादेव अवस्थीजीहरूले पनि कता कता राख्नु भएको छ। त्यो भने मतलब के भन्दाखेरि देवकोटा त जसले पढ्दा पनि उसलाई कविताको आइ नै हाल्छ, कवितामा उनी वरदान पाएका मान्छे हुन् र त्यस्तो गरी वरदान चाहिँ मैले अरू साहित्यकारहरूको पढ्दा पनि देखाएको छैन। र उहाँको पढ्दाखेरि हामीले इस्टर्न वेस्टर्न अथवा पूर्वीय साहित्य र पाश्चात्य साहित्य सबै पढ्नुपर्छ। र देवकोटा जस्तो कवि चाहिँ मैले अब त्यो अङ्ग्रेजी साहित्यमा पनि भेटिनँ, संस्कृत साहित्यमा केहीमा अलि त्यस्तो गुणहरू छ, तर त्यत्रो विराट प्रतिभा चाहिँ छैन। हामीले अब कालिदासकै हेऱ्यो भने दुईवटा महाकाव्य छन् अनि केही खण्डकाव्यहरू छन्। अब महाकविका त हामीले 12वटा 13वटा महाकाव्यहरू पत्ता लगाइसकेका छौँ होइन। अब 80-85वटा कृतिहरू छन्, अब 15-16वटा त खण्डकाव्यहरू छन्, अब 30औँ त भने सङ्ग्रहहरू छन्। त्यस कारणले के छ भने उहाँ चाहिँ देवकोटा चाहिँ त्यो शैली भइकन पनि विराट प्रतिभा ठान्दछु मैले।
जस्तो यहाँले विराट प्रतिभाका रूपमा ठानिरहँदा नेपाली भाषा साहित्यको क्षेत्रमा वाङ्मयमा होइन चाहिँ महाकवि देवकोटाको, लक्ष्मीप्रसाद देवकोटाको महत्त्व अतुलनीय छ। त्यो ठाउँ अझै पनि अगेट्न सक्ने अरू व्यक्तित्वहरू अझै आइसक्नु भएको छैन। यो सँगसँगै मलाई के प्रश्न पनि गर्न मन लागिरहेको छ भने जस्तो नोबेल पुरस्कार प्राप्त व्यक्तित्व चाहिँ देवकोटा उपयुक्त हुनुहुन्थ्यो होइन, कुनै समय उहाँको समयमा यदि त्यो नोबेल पुरस्कार दिने परम्परा थियो भने देवकोटाले पाउन सक्ने क्षमता थियो उहाँसँग?
उहाँले अब त्यो सायद नोबेललाई भनेर होला, यो the epic of arts भन्छ अङ्ग्रेजीमा शाकुन्तल। अब मैले पछि पाश्चात्य साहित्य पढेँ अमेरिकन लाइब्रेरी र ब्रिटिस लाइब्रेरी बसेर, तर पनि मैले देवकोटाको शाकुन्तल जुन the epic of Shakuntal भन्ने छ, तर मैले एक दुई क्यान्टो पढ्दा पनि आखिरमा मैले केही पनि बुझ्न सकिनँ। किन भन्दाखेरि उहाँको गहिराइ चाहिँ त्यस्तो किसिमको थियो। जस्तै अहिले त्यो एउटा अलेन्ट्रेटको पनि त्यस्तो पर्दो रहेछ, अमेरिका र बेलायतको त्यसमा झगडा पर्दो रहेछ त्यस्तो देवकोटाको चाहिँ। अनि अर्को चाहिँ एकजना आस्ट्रियनले मलाई चाहिँ त्यो छापिएको रहेछ, मैले त अब थाहा पाएको थिइनँ। उहाँले मलाई चाहिँ त्यो एकजना कहाँ परिचय हुँदाखेरि त्यो शाकुन्तल ल्याइदिए भन्नुभयो क्या। अनि त्यसपछि म संस्कृत सङ्घ गएँ, अनि त्यो छापिएको रहेछ। तर त्यति भास्ट छ। प्रमिथस पनि उहाँले अङ्ग्रेजीमा पनि लेख्नु भएको छ, नेपालीमा पनि लेख्नु भएको छ। त्यो चाहिँ उहाँले नोबेलमै हो। अब जहाँसम्म नोबेलमा त्यतिखेर अब अनुवाद पनि भएन होला, अङ्ग्रेजीमा लानु पर्थ्यो। अनि मैले चाहिँ अब जोक सुनेको, उहाँ चाहिँ रविन्द्रनाथ टैगोरसँग जानुभएछ अरे। अनि टैगोरको गीताञ्जली सुनेपछि उहाँले चाहिँ मुना मदन लिएर जान लाग्नु भयो। अनि ट्रेजरको अगाडि मेरो केही छैन भनेर फिर्ता ल्याउनु भयो भन्ने एउटा जोक जस्तो नै सुनिन्छ। त्यसो हुनाले त्यतिखेरको अवस्थामा त्यो एउटा देशले सिफारिस गरिदिनु पर्यो, त्यसपछि अङ्ग्रेजीमा लानु पर्यो, त्यो धेरै कुराहरू भएर उहाँ चाहिँ वञ्चित हुनुभयो। तर त्यो विश्वमा नोबेल पुरस्कार पाउने भन्दा देवकोटा धेरै अर्थमा माथि पनि हो।
जस्तो नेपालमा नोबेल पुरस्कार प्राप्त गर्ने सर्जकहरू हुनुहुन्छ अहिले?
त्यस्तो केही विद्वानहरू जस्तै अब हामीले हेऱ्यौँ भने योगी नरनाथ विद्वताको क्षेत्रमा उहाँलाई भेट्न गाह्रो छ, सरदार यदुनाथ खनाल, त्यस्तै अब पहिला ज्योतिषमा अब केशवराम जोशी त विश्वका 10 खगोलविदमध्ये एउटा ठहरिनु भएको थियो। नयराज पन्तको पनि त्यत्तिकै छ, किनभने उहाँहरूले त्यो ज्योतिषै भए पनि कवितामा छ, त्यो संस्कृत कविता, नेपाली कविता, काव्यमयमै उहाँहरूले गर्नुभएको छ। विद्वताको क्षेत्रमा नोबेल प्राइज पाउनेहरू जस्तै अहिले पनि हामीले हेऱ्यौँ भने भुवन हरि सिग्देल, म त धेरै उहाँलाई त ठुलो महाकवि मान्दछु, किनभने उहाँको यस्तो लेखन क्षमता, बेजोड क्षमता, यस्तो माने फेरि रोचक बनाउन सक्ने त्यस्तो क्षमता भुवन हरि सिग्देलको कतिले पढ्नु भएको छ, पढ्नु भएको छैन, उहाँको 4-5 वटा महाकाव्यहरू छापिएका छन्। त्यस्तै गरेर ओमवीर सिंह बस्नेतको पनि मलाई महाकाव्यहरू राम्रो लाग्छ। अलिकति के छ भने कथाको सतहमा, कथाभित्र गहिरिनमा चाहिँ भुवन हरि सिग्देल धेरै माथि हुनुहुन्छ र ओमवीर सिंह बस्नेतको चाहिँ अब त्यस्तो गहिरो भए जस्तो मलाई अनुभूति भएन, तर अरूलाई त त्यो पनि धेरै काफी कुरा हो। त्यस कारणले के छ भन्दा नि महाकविहरू अहिले पनि प्रशस्त हुनुहुन्छ, उहाँहरू पनि नोबेल प्राइजमा अब त्यस्तै जानलाई अब माधव घिमिरेकै पनि करिब करिब गौरी श्रेष्ठ काव्य हो, त्यो पनि अब नोबेलमा जाने हो भने अब सकिन्छ। तर प्राय नोबेलमा कविताहरूलाई दिएको कमैलाई देखिन्छ, जस्तै मदन पुरस्कारमा पनि दुई तिनजना बाहेक खास कविहरूलाई दिएको छैन। अनि त्यहाँ चाहिँ उपन्यास अरू दर्शनका क्षेत्रहरूमा बढी दिएको देखिन्छ। त्यस कारणले देवकोटाको चाहिँ दर्शनमै मात्रै पनि मलाई कुमार बहादुरजीले भन्नुहुन्थ्यो, युनिभर्सिटीमा सँगै दैवज्ञराज न्यौपाने र उहाँले पिएचडीको लागि भर्नुभयो अरे। अनि 7 वर्ष पढेपछि दैवज्ञराज न्यौपानेले चाहिँ यो साहित्य महासागरमा म चाहिँ पस्न नसक्ने रहेछु भनेर उहाँले छोडिदिनु भयो। दर्शनको क्षेत्रमा मात्रै जाँदाखेरि पनि कुमारबहादुर जोशीले 10 वर्षमा पिएचडी गर्नुभयो भने मतलब चाहिँ त्यति भास्ट अथवा देवकोटाको विषयमा चाहिँ लाग्दाखेरि त्यति अध्ययन गर्नुपर्ने, त्यति मनन गर्नुपर्ने, त्यो चाहिँ लामो समय लाग्यो भन्ने चाहिँ कुरा प्रसङ्गवश भन्नुहुन्थ्यो। त्यस कारणले नोबेल पुरस्कार पाउनमा अरू स्रष्टाहरू पनि छन्, नभएका होइनन्, र देवकोटा चाहिँ गोडिनुमा यो विश्वलाई नै घाटा लागेको महसुस गर्छु मैले चाहिँ।
हजुर, दर्शकवृन्द, यति बेला हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्दचौतारी आज हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटा जन्मजयन्ती विशेष कार्यक्रम बनाउने कोसिस गरिरहेका छौँ र यस कार्यक्रममा हामीसँग हुनुहुन्छ देवकोटा साहित्य प्रतिष्ठान, महाकवि देवकोटा साहित्य प्रतिष्ठान सञ्चालन गर्दै आइरहनुभएका एकजना अभियन्ता, देवकोटाकै विषयमा लेख्ने, देवकोटाकै विषयमा कार्यक्रम गर्दै आइरहनुभएका व्यक्तित्व हुनुहुन्छ वरिष्ठ साहित्यकार रत्ननिधि रेग्मी शुक्राचार्य। यहाँलाई फेरि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र अब एकचोटि फेरि हामी दर्शकहरूलाई देवकोटा विशेष कार्यक्रममा कविता नै वाचन गरेर सुनाउन।
आज धेरै चाहिँ मैले बोकिनँ, अब हजुरले अनुरोध गर्नुभयो।
हजुर।
यो चाहिँ यो पछिल्लो अहिले हालसालै जस्तो बनाएको हो।
हजुर।
यो मता देवकोटा, यो चाहिँ भुजङ्ग प्रयात छन्दमा छ।
हजुर।
मता देवकोटा अँध्यारो विरोधी, हराए म आफै उज्यालो नदेखी, थियो लक्ष्य मेरो छुने चन्द्रमामा, बिताए जुनी यो अँध्यारो कुनामा। अँध्यारो निशाले निकै पल्ट न्याक्यो, कुना कन्दरामा लतारेर फ्याँक्यो। उठे भरभराई म आगो हुनाले, कुदे विश्व ब्रह्माण्ड पानी हुनाले। म ठान्थे गरौँ यो जगतको भलाइ, विरोधीहरूले सताए मलाई। कतै धर्मवादीहरूले सडाए र विज्ञानवादीहरूले लडाए। थिए क्रान्तिकारी बनेको विशुद्ध, न काङ्ग्रेस कम्युनिस्टधारी प्रबुद्ध, न त गुटवादी न त फुटवादी, थिए शुद्ध भाषा विधाको पुजारी। म त झ्याउरेमा नयाँ विश्व देख्थे, सधैँ लोकभाका भरि भाव पोख्थे। कतै छन्द कुद्थे कतै गद्य शैली, म पुग्थे सबैमा यथाशीघ्र फैली। निबन्धीय शैली कथाभित्र राख्थे, उपन्यासलाई यसो स्वाद चाख्थे। महाकाव्य हुन् वा कुनै खण्डकाव्य, म साहित्य लेख्थे बनाएर भव्य। सधैँ स्वाभिमानी मलिन्थे विचार, कहाँ झुक्न सक्थे भई लम्पसार। म देख्थे उज्यालो सधैँ सिर्जनामा, म चढ्थे उकालो त्यही कल्पनामा। न पाएँ पुरस्कार न सम्मान खाएँ, न सादा न खाँदा गले बन्द लाएँ। न बिन्ती चढाएँ कतै चाकरीमा, न धाएँ कसैको निजी नोकरीमा। पढाएँ अहोरात्र ती शिष्यलाई, ठुला ठालु बन्दा बुझेनन् मलाई। नहेरे कसैले दुवै नेत्र फाली, म एक्लै कुदेथे दुई पाउ चाली। न त पढ्न सक्थे कसैले मलाई, न त बुझ्न सक्थे सबैले मलाई। चिनारी दिनेले नचिन्थे मलाई, नचिन्नेहरू त अझै छन् मलाई। कतै धुप बाली यसो मूर्ति हेर्छन्, दुवै हात जोडी नमस्कार गर्छन्। कतै बोल्नु पर्दा चढाएर बोल्छन्, तिनै भित्रभित्रै लडाएर ढाल्छन्। म बाँचे गुफामा अँध्यारो पिएर, मासे सबैमा उज्यालो दिएर। तथापि प्रभामा बनेको छु दागी, सधैँ मारिएको म एउटा अभागी, सधैँ मारिएको म एउटा अभागी। धन्यवाद।
असाध्यै सुन्दर कविता, देवकोटाकै भाव प्रतिध्वनि भयो। यसरी देवकोटाको भावलाई प्रतिध्वनि गरेर कवितामा यहाँले जसरी प्रकट गरिरहनु भएको छ, पक्कै पनि हाम्रो दर्शकहरूलाई आज देवकोटा जयन्तीका दिन देवकोटालाई सम्झिरहँदा, देवकोटाकै विषयमा भाव विभोर भएर यसरी कविता स्मरण गर्न पाउँदा, कविता श्रवण गर्न पाउँदा पक्कै पनि आनन्द भएको छ र उहाँप्रति उच्च सम्मान पनि भएको छ। अब अन्तिममा एउटा उहाँमै समर्पण गरेर एउटा कविता हाम्रो दर्शकहरूलाई सुनाएर हामी कार्यक्रमको अन्त्यमा गर्नेछौँ।
अब त्यो अहिले कण्ठे त अब कति आउँछ त्यो। पहिला पहिला चाहिँ मैले आर्यघाटको प्रसङ्गहरू धेरै गर्थेँ। जस्तो अब दिनकर जब ढल्के सुस्तरी व्योमबाट, कवि कुसुम नफुल्दै ओर्लिए आर्यघाट। अलिकति मुटु छामी सास बाँकी रहेछ, शिव शिव भजौँ भन्थे जिन्दगानी गएछ। यसरी राखेको हुन्थ्यो। अब यो पुरा आउँछ आउँदैन मलाई अहिले त्यो रहन्छ। दया गर्छौ लाग्थ्यो प्रभु यति निठुरी किन भयो, जगत हाँकौँ भन्ने कविकन महासङ्कट दियौ। दुखेको छातीमा अनुभव म गर्छु हृदयमा। गोटा तिमी महिना कार्तिक जन्म हो शरदको, लक्ष्मी पूजाको दिन चारैतर्फ हुँदा बडो झिलिमिली टल्कन्थ्यो आभा कण। औँसी तुल्य थिए नरे सगनमा, हाँसे सरी चन्द्रमा, खुल्थ्यो शैल हिमाल प्रात पखमा, झैँ त्यो सफा रातमा। पन्छी चिरबिर गाउँथे वन बनै, नाला नदी कुद्दथे, छाँगामा छहरा उठेर लहरा, हाँगा विषय झुल्दथे। नाच्थे ताल नयाँ झिकी मुजुरले पंखा फिजाइकन, हाँस्थ्यो बादलमा बसेर बिजुली वर्षा लुकाइकन। भैलेनीहरू च्याउँथे घर घरै नाच्थे जुहारी गरी, देउसिरेहरू आउँथे अझ गला सोरेर चिउँडोभरि। आशीर्वाद सदा लिएर घरमा यात्रीहरू पस्दथे, जङ्गी सेल पकाई मस्त महिला जागरा मनै बस्दथे। नाच्थे मादल तालमा स्वरजेकी गाना नयाँ गाउँथे, बोल्थे बोल विचित्रले तर आहा भाषा मिठो झ्याउरे। गर्थे छुनमुन छन्दमा मद पिए जस्तो कुरा मन्थन, छर्थे प्रेम कपोतका सरी मिठा जोडी हुँदा तत्क्षण। औँसी रात चिरेर पूर्ण दिनको झुल्केर बल्दा रवि, खेल्यौ काव्य विषय बढ्यौ शिखरमा संसार हाँक्ने कवि। सक्थ्यो जित्न कहाँ महापुरुषको स्पर्धा गरी सम्मुख, नेपाली प्रतिभा विराट युगका लक्ष्मी प्रसादै अझ। आयो स्वर्ग समान यो धरणीमा हे देवकोटा तिमी, हुर्क्यौ जीवन कालमा थरी थरी बोल्दै हजारौँ ध्वनि। झेल्यौ दुःख र पीरमा विरहमा बाँचेर आफू गयौ, नेपाली जनकाव्यका शिखर हे मर्दैन मर्ने भयौ। पढ्छौँ आज कथा मुना मदनको शाकुन्तलाको व्यथा, पृथ्वीराज चौहान वा प्रमिथसै झन् कुञ्जिनीको कुरा। लोनी मेन्दु सुलोचना कृषक बा लावा भिखारी पनि, लक्ष्मी गीत महाप्रताप अथवा संयोगिता जीवनी। चम्पा वा सुनको बिहान पुतली म्याकबेथ झन्झासुरा, मैना सुन्दर गाइने कुसुम झैँ फुल्छन् बसन्ती कुरा। नामै मात्र सयौं कृतिहरू जहाँ पाइन्छ तिम्रो पनि, थाक्छन् वर्णन गर्न व्यास नसकी लाचार छाया बनी। तिम्रो आर्थिक जिन्दगी बनिरह्यो धुलो सरी जर्जर, गर्दै ट्युसन मास्टरी अनि उता भाषानुवादैतिर। डोका तीन किताब पाठ्यक्रमका लागि भनी लेखिए, कैयौँ पुस्तक फ्याँकिए घर घरै थोरै यहाँ देखिए। भाषा सागरमा छचल्किन गई नागेर विश्वस्तर, हामीबाट गयौ 50 नहुँदै हे काव्यका भास्कर। तिम्रो जन्म भएछ सार्थक कुरा नेपाललाई पनि, बाँच्यौ आखिर ज्योति भई जगतमा हे देवकोटा तिमी। बाँच्यौ आखिर ज्योति भई जगतमा हे देवकोटा तिमी। धन्यवाद।
असाध्यै सुन्दर देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झेर यहाँले कविता जुन लेख्नुभयो, सम्पूर्ण नेपालीहरूले पनि यति बेला आज सम्झिरहनु भएको छ र आज हामी देवकोटा विशेष कार्यक्रममै छौँ। 113औँ महाकवि देवकोटा जयन्ती विशेष यस कार्यक्रममा यहाँ आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, समय दिनुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबभन्दा पहिला नेपालबोर्डर टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु, किनभने महाकविप्रति आस्था जगाएर समर्पित भएर यहाँ अनुरोध गरेर हामीलाई केही कुरा राख्ने मौका दिनुभयो। महाकवि देवकोटाकै आशीर्वाद रहोस् भन्ने म कामना गर्छु र नेपालबोर्डर हेरिरहनुभएका र नेपालबोर्डर टेलिभिजन सञ्चालक र यसलाई सहयोग गर्ने समर्थन गर्ने सबैप्रति पनि म हार्दिक नमन गर्दछु। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नेपालबोर्डर टेलिभिजनको तर्फबाट पनि। दर्शकवृन्द, आज यहाँहरूले नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी हेरिरहनु भएको थियो र आज हामीले शब्दचौतारी कार्यक्रमलाई 113औं महाकवि देवकोटा विशेष जयन्ती कार्यक्रम बनाउने कोसिस गरिरहेका थियौँ र हामीसँग हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार, देवकोटा साहित्य प्रतिष्ठान सञ्चालन गरेर देवकोटाकै विषयमा अध्ययन अनुसन्धान गरे रत्ननिधि रेग्मी शुक्राचार्य हुनुहुन्थ्यो। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराई बिदा दिनुहोस्। नमस्कार।